प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलपछि तयारी पोसाक उद्योगीहरू भए उत्साहित। प्रधानमन्त्री शाहद्वारा रुग्ण उद्योगलाई पुनः सञ्चालन गरी निर्यात प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त। नागरिकका असन्तुष्टि र सुझाव सम्बोधन गर्न सरकार तयार रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। बजेट मार्फत निजी शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर खारेज। सरकारले गरेको समता कर खारेजीको स्वागत गर्दै कांग्रेस सभापति गगन थापाले भन्नुभयो, अब बिजुलीको भ्याट पनि फिर्ता गरियोस्। 3% समता शुल्क लागू नगर्ने घोषणा गरेपछि त्यसलाई आवश्यक कानूनी प्रक्रिया पूरा गरी तत्काल कार्यान्वयनमा ल्याउन उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आग्रह। एमालेसँगको सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको नेकपा अध्यक्ष प्रचण्डद्वारा जानकारी। कांग्रेससँग पनि छलफल भइरहेको भनाई। एमाले नेता महेश बस्नेतले भन्नुभयो, ओली प्रचण्ड वार्तापछि सहकार्यको प्रक्रिया अघि बढ्यो। नेपाल टेलिभिजनको स्याटेलाइट खरिदमा अनियमितता भएको निष्कर्ष, छानबिन प्रतिवेदन अख्तियार र प्रधानमन्त्री कार्यालयमा पठाइयो। कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा चाँडै स्वदेश फर्किने। बीपी स्मृति दिवसका अवसरमा जारी गरेको वक्तव्यमा लोकतन्त्र, संविधान र जनताको अधिकारको रक्षाका लागि पुनः नेपाली भूमिमा फर्किने जिकिर। धरनामा रहेकी बिनु यादवसँग मन्त्री सीतावादीको भेट, माग सम्बोधनका लागि पहल गर्ने प्रतिबद्धता। वैदेशिक रोजगारी सम्बन्धी उजुरी अब अनलाइनबाटै, श्रम मन्त्री रामजी यादवद्वारा प्रणालीको शुभारम्भ। मिटर ब्याज पीडितसँग सरकारले सम्झौता गरेपछि साहु महाजन पनि सडकमा उत्रिए। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पीडितहरू बसै आएको कञ्चनपुरको भीमदत्त 4 भगतपुर स्थित सेल्टर डुबानमा। नेपाली कांग्रेसका दुई पक्षबीच बाराको कलैयामा झडप। मोरङको सुकुना माध्यमिक विद्यालयका 3 शिक्षक सहित 4 जनालाई विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ। कृषि वन तथा पर्यावरण मन्त्रालयले पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर नवीन उपाध्याय घिमिरे विरुद्ध विभागीय कार्यवाही प्रक्रिया टुंग्याउँदै निजामती सेवाबाट हटाउने निर्णय गर्यो। आफ्ना सांसदलाई रासोपाको 5 बुँदे निर्देशन, भ्रमणलाई रणनीतिक अभियानका रूपमा सञ्चालन गर्न आग्रह। निर्वाचन क्षेत्रमा जाँदा पार्टीसँग अनिवार्य समन्वय गर्न निर्देशन। जरिवाना नतिर्ने हुलास स्टिल र गणपति उद्योगलाई सरकारले दियो 3 दिनको समय। नीतिगत स्पष्टताले मात्र पार्टीले समयको नेतृत्व गर्न नसक्ने कांग्रेस नेता भीष्मराज आङदाङबेद्वारा धारणा व्यक्त। विगत एक वर्षदेखि दुई फरक नेतृत्वमा विभाजित रहेको गैर आवासीय नेपाली संघ NRNA र NCC अमेरिकाद्वारा संस्थागत एकताको घोषणा। जानकी मन्दिरबाट लखेटिए हर्क साम्पाङका कार्यकर्ता। हिन्दू सम्राट सेनाद्वारा साम्पाङको विगतको गाई सम्बन्धी अभिव्यक्तिको विरोध गर्दै उनलाई जनकपुरमा प्रवेश निषेध गर्ने चेतावनी। हेलो सरकारमा प्राप्त हुने स्थानीय तह सम्बन्धी जनगुनासो मुख्य सचिव मार्फत सम्बोधन हुने। कानून आयोगले कानून तर्जुमा प्रक्रियालाई व्यवस्थित र गुणस्तरीय बनाउने उद्देश्यले तयार गरेको कानून तर्जुमा दिग्दर्शन सार्वजनिक। यसले कानून निर्माण प्रक्रियालाई स्पष्ट र एकरूप बनाउन सहयोग पुर्याउने कानून मन्त्री सोभिता गौतमको भनाई। विदेश खबरमा इरान विरुद्ध अमेरिकाको नयाँ हवाई आक्रमण, सैनिक मृत्युको बदला लिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। भारतमा धरनामा बसेका राहुल गान्धी र अखिलेश यादव सहितका नेताहरू पक्राउ। खेल खबरमा आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबियासँग नेपाल 8 विकेटले पराजित। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहसँग 1 घण्टा छलफल गरेपछि तयारी पोसाक उद्योगी उत्साहित बनेका छन्। प्रधानमन्त्री शाहले मुलुकको तयारी पोसाक उद्योगलाई पुनर्जीवित गराई अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेपछि उद्योगी उत्साहित बनेका हुन्। प्रधानमन्त्री शाहले नेपालको तयारी पोसाक क्षेत्रले बंगलादेश, चीन, भियतनाम, भारत र श्रीलंकाको तुलनामा अपेक्षित प्रगति गर्न नसकेकामा चासो व्यक्त गर्नुभएको छ। छलफलमा नेपालको उत्पादन क्षेत्र पछि पर्नुका कारण र यसलाई अगाडि बढाउने उपायबारे उद्योगीहरूसँग शाहले जिज्ञासा राख्नु भएको थियो। प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई देश विकासको मुख्य संवाहकका रूपमा चित्रण गरेकामा संघका अध्यक्ष पशुपति देव पाण्डेले छलफलपछि सञ्चारकर्मीसँगको अन्तर्क्रियामा बताउनु भएको थियो। अध्यक्ष पाण्डेले प्रधानमन्त्रीसँगको भेट निकै आत्मीय र पारिवारिक वातावरणमा सम्पन्न भएको बताउनु भएको छ। छलफलकै क्रममा संघले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा अड्किएका तत्काल गर्नुपर्ने कामबारे पनि जानकारी गराएको थियो। लगत्तै प्रधानमन्त्री शाहले सम्बन्धित मन्त्रालयमा फोन गरेर उद्योगीहरूसँग तत्काल छलफल गरी समस्या समाधान गर्न निर्देशन दिनुभएको थियो। साथै प्रधानमन्त्री बालेन्द्र शाहले नागरिकका असन्तुष्टि र सुझावलाई सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। बजेट मार्फत निजी शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर खारेज गरिएको जानकारी उहाँले दिनुभएको छ। तर नागरिक तहमा देखिएको समता करप्रतिको प्रतिक्रियाले सरकारको गम्भीर ध्यानाकर्षण गरेको छ। प्रधानमन्त्री शाहले भन्नुभएको छ, नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न हाम्रो प्रतिबद्धता अटल र स्पष्ट छ। सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएको भन्दै उहाँले कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको परामर्शपछि शिक्षा र स्वास्थ्य समता शुल्क तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको प्रश्न पार्दै आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने अवस्थाबारे सरकार जानकार रहेको बताउनु भएको छ।
यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको र 3% समता शुल्क लागू नगर्ने घोषणा गरेपछि त्यसलाई स्वागत गर्दै आवश्यक कानूनी प्रक्रिया पूरा गरी तत्काल कार्यान्वयनमा ल्याउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको समता शुल्क लागू नगर्ने घोषणा गरे लगत्तै घिसिङले उक्त निर्णयको स्वागत गर्दै कानूनी रूपमा स्पष्ट व्यवस्था हुनुपर्ने बताउनु भएको छ। चालु आर्थिक वर्षबाट निजी विद्यालयमा विद्यार्थीबाट 3% शिक्षा समता शुल्क तथा निजी स्वास्थ्य सेवा प्रदायकले बिरामीबाट 3% स्वास्थ्य समता शुल्क लगाउने व्यवस्था गरिएको थियो। घिसिङले प्रधानमन्त्रीको घोषणा स्वागतयोग्य भए पनि त्यसलाई कानूनी रूपमै खारेज गर्नुपर्ने माग गर्नुभएको छ। साथै उहाँले 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि लगाइएको 5% मूल्य अभिवृद्धि करमा पनि आपत्ति जनाउनु भएको छ। उहाँले स्वदेशमै उत्पादन भएको विद्युतको उपभोग बढाउने राष्ट्रिय नीति विपरीत यस्तो करले विद्युत खपतलाई निरुत्साहित गर्ने व्यवस्था सृजना गरेको बताउनु भएको छ। स्वदेशी स्वच्छ ऊर्जाको अधिकतम उपयोग गर्दै आयातित इन्धनमाथिको निर्भरता घटाउने राष्ट्रिय लक्ष्यसँग यस्तो व्यवस्था कदापि पनि मेल खाँदैन, घिसिङले सामाजिक सञ्जालमा भन्नुभएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता शुल्क लागू नगर्ने निर्णयको स्वागत गर्नुभएको छ। उहाँले सरकारले वास्तविक आर्थिक र सामाजिक अवस्था बुझेर निर्णय सच्याएको बताउनुभयो। सामाजिक सञ्जाल मार्फत सभापति थापाले निजी अस्पताल र विद्यालय रोज्ने सबै नागरिक सम्पन्न नहुने भन्दै त्यसलाई विलासिताको रूपमा बुझ्न गलत हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, यो व्यवस्था अनुपयुक्त भएको कुरा हामीले प्रारम्भदेखि नै उठाउँदै आएका थियौं। निजी अस्पताल र विद्यालय रोज्ने सबै नागरिक समान हुँदैनन्। धेरैका लागि त्यो कुरा कुनै पनि विलासिता होइन, बाध्यता हो। समता शुल्क समानताको नीति नभई असमानतालाई अझ बढावा दिने व्यवस्था भएको उहाँको भनाइ छ। सरकारले यही आर्थिक र सामाजिक यथार्थलाई स्वीकार गर्दै उक्त अवस्था खारेज गरेको छ। यो निर्णय सही छ, उहाँले भन्नुभएको छ। सभापति थापाले यसलाई कार्यान्वयनमा लैजान आवश्यक कानूनी तथा प्रशासनिक प्रक्रिया पनि समयमै पूरा गर्न सरकारसँग आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय वामपन्थी शक्तिबीच सहकार्यको वातावरण बनेको बताउनु भएको छ। जनकपुरधाम विमानस्थलमा हिजो साँझ संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष दाहालले आफ्नो पार्टी र नेकपा एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको उल्लेख गर्नुभएको छ। तीन दलबीचको समझदारी अझै पनि अन्तिम निष्कर्षमा नपुगेको बताउँदै संयोजक दाहालले प्रदेश सरकारको सत्ता साझेदारीका विषयमा नेपाली कांग्रेससँग पनि छलफल भइरहेको बताउनुभयो। नेकपाको मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन जनकपुर धाम पुग्नुभएका संयोजक दाहालले पार्टीको प्रशिक्षण र संगठन सुदृढीकरणलाई प्राथमिकताका साथ अघि बढाइने उल्लेख गर्नुभएको छ। नेकपाको मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई साउन 6 गते पार्टीका संयोजक दाहाल, सहसंयोजक माधव कुमार नेपाल र वरिष्ठ नेता नारायण काजी श्रेष्ठले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले नेकपा एमाले र नेकपा बीच सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीचको महत्वपूर्ण वार्तालापपछि सहकार्यको नयाँ वातावरण बनेको उहाँले बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत सचिव बस्नेतले एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको जानकारी संयोजक प्रचण्डले नै दिएको सुनाउनुभयो। सचिव बस्नेतले दुई दलबीचको सो सहकार्य प्रदेश सरकार निर्माणमा मात्र सीमित हुन नहुनेमा जोड दिनुभएको छ। उहाँले यसलाई मुलुकको बृहत्तर हित, राजनीतिक स्थायित्व र कम्युनिस्ट शक्तिहरूबीचको बलियो सहकार्यका लागि सकारात्मक प्रस्थान बिन्दु बनाउनु पर्ने धारणा राख्नु भएको छ। वामपन्थी शक्तिहरूबीचको सहकार्यले मात्र देशलाई राजनीतिक स्थायित्व र समृद्धिको सही दिशामा अघि बढाउन सक्ने उहाँको भनाइ छ। नेपाल टेलिभिजनले स्याटेलाइट ब्यान्डविथ खरिद तथा भाडा सम्झौतामा गरेको प्रक्रियामा गम्भीर कमजोरी र अनियमितता भएको निष्कर्ष सहितको छानबिन प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पठाइएको छ। सूचना तथा संचार मन्त्रालयले नेपाल टेलिभिजनको स्याटेलाइट ब्यान्डविथ खरिद सम्झौता सम्बन्धी छानबिन समिति प्रतिवेदन 2083 दुवै निकायमा पठाउँदै आवश्यक अध्ययन, थप छानबिन र कानून बमोजिम प्रक्रिया अघि बढाउन आग्रह गरेको हो। नेपाल टेलिभिजनले सन् 2002 देखि 2022 सम्म विदेशी सेवा प्रदायक कम्पनीसँग गरेको स्याटेलाइट ब्यान्डविथ खरिद तथा भाडा सम्झौताको अध्ययन गर्न गठित समितिले गत साउन 1 गते सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिनालाई प्रतिवेदन बुझाएको थियो। मन्त्रालयले उक्त प्रतिवेदन थप कारवाहीका लागि प्रधानमन्त्री कार्यालय र अख्तियारमा पठाएको हो। अध्ययन समितिले स्याटेलाइट ब्यान्डविथ भाडा सम्झौता, पूरक सम्झौता, च्यानल विस्तार, स्ट्यान्डर्ड डेफिनेसन HD बाट हाई डेफिनेसन HD मा स्तर उन्नति तथा उपकरण खरिद प्रक्रियाको विस्तृत अध्ययन गरेको थियो। समितिले विभिन्न चरणका खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064को नियम विपरीत काम भएको, प्रक्रियागत कमजोरी देखिएको र वित्तीय अनुशासन उल्लङ्घन भएको निष्कर्ष निकालेको छ। नेपाली कांग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू स्वास्थ्य उपचारपछि चाँडै स्वदेश फर्किने बताउनु भएको छ। हाल उपचारका लागि विदेशमा रहेका देउवाले बीपी स्मृति दिवसका अवसरमा जारी गरेको वक्तव्यमा लोकतन्त्र, संविधान र जनताको अधिकारको रक्षाका लागि पुनः नेपाली भूमिमा फर्किन लागेको सन्देश दिनुभएको छ। करिब 6 दशकभन्दा बढी राजनीतिक यात्रालाई स्मरण गर्दै लोकतन्त्रको पक्षमा आफ्नो अडान अहिले नडगमगाउने बताउँदै देउवाले पछिल्लो समय मुलुकमा प्रतिशोधको राजधानी बढ्दै गएको भन्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि चुनौती देखिएको उल्लेख गर्नुभएको छ। देउवाले फरक विचारप्रति राज्यले देखाउने असहिष्णुता र राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन नसक्ने पनि बताउनुभयो। स्वतन्त्र न्यायपालिका र संवैधानिक निकायहरूलाई दबावमा राखेर प्रतिपक्षलाई कमजोर बनाउने प्रयास भइरहेको आरोप पनि उहाँले लगाउनु भएको छ। तयारी पोसाक टेक्सटाइल उद्योगको विकास र निर्यात प्रवर्धनलाई गति दिन प्रधानमन्त्री बालेन्द्र शाह बालेनले Textile and Clothing Development Council गठन गर्ने प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल तयारी पोसाक उद्योग संघका पदाधिकारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत काउन्सिल गठन गरी स्वदेशी कच्चा पदार्थमा आधारित तयारी पोसाकको उत्पादन, निर्यात प्रवर्धन र आयात व्यवस्थापनलाई प्रभावकारी बनाउने सरकारको लक्ष्य रहेको बताउनुभयो। छलफलका क्रममा प्रधानमन्त्रीले निजी क्षेत्रका रुग्ण तयारी पोसाक उद्योगहरू पुनः सञ्चालनमा ल्याउन उद्योग मन्त्रालयलाई आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको छ। साथै तयारी पोसाक उद्योगले भोगिरहेको समस्या समाधानका लागि सरकारले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। प्रधानमन्त्रीले निशुल्क व्यापार सम्झौता FTA र वैदेशिक लगानी FDI भित्र्याउन आवश्यक पहल गर्ने तथा अमेरिकामा टेस्टिङ सर्टिफिकेसन अभावका कारण रोकिएको तयारी पोसाक लगायतका वस्तुको निर्यात सहज बनाउन परराष्ट्र मन्त्रालयलाई आवश्यक समन्वय गर्न निर्देशन दिनुभएको छ। Farm to fibre, fibre to fabric, fabric to fashion र फेसन टु एक्सपोर्ट अवधारणालाई कार्यान्वयन गर्न आवश्यक दक्ष जनशक्ति उत्पादनमा पनि सरकारले जोड दिने प्रधानमन्त्रीको भनाइ थियो। छलफलमा उद्योगीहरूले सरकारको नीति तथा कार्यक्रममा समेटिएको ग्रीन गार्मेन्ट भिलेज योजनाका लागि बजेट विनियोजन नभएको गुनासो गरेपछि प्रधानमन्त्री शाहले उपयुक्त स्थान पहिचान गर्न आग्रह गर्दै आवश्यक बजेट उपलब्ध गराउने आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले नेपाललाई विकासशील मुलुकको लक्ष्यमा पुर्याउन तयारी पोसाक उद्योगको महत्वपूर्ण भूमिका रहने उल्लेख गर्दै यस क्षेत्रका सबै खाली समस्या समाधान र आवश्यक कच्चा पदार्थ समेत स्वदेशमै उत्पादन गर्ने क्षमता विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन लगत्तै नेपाल तयारी पोसाक उद्योग संघको टोली उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच छलफल पनि भएको छ। प्रधानमन्त्रीसँगको भेटघाटमा उठेका विषयलाई तत्काल कार्यान्वयनमा लैजान प्रधानमन्त्री कार्यालयले मन्त्रालयमा सिधै फोन गरेर निर्देशन दिएपछि उद्योगीहरू मन्त्रालय पुगेका हुन्। मन्त्रालयमा भएको छलफलमा उद्योग मन्त्री गौरी कुमारी यादवले तयारी पोसाक क्षेत्रमा सम्पूर्ण समस्या समाधान गर्ने आफू पूर्ण रूपमा तयार रहेको प्रतिबद्धता जनाउँदै लामो समयदेखि रोकिएका फाइलहरूमा आजैबाट प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको संघले जनाएको छ। मन्त्रालयमा भएको भेटवार्तामा संघ अध्यक्ष पशुपति देव पाण्डेले प्रधानमन्त्रीसँग भएका बुँदागत छलफलका विषयमा मन्त्रीलाई विस्तृत रूपमा ब्रिफिङ गर्नुभएको थियो। मन्त्रीज्यूले उद्योगीका कुरा सुन्न साथ मन्त्रालयमा अड्किएका 2-3 वटा महत्वपूर्ण काम तत्कालै सुरु गर्न सम्बन्धित अधिकारीलाई आदेश दिनुभएको छ। पाण्डेले भन्नुभएको छ, विशेष गरी निजी क्षेत्रको समेत सहभागिता रहने गरी तयारी पोसाकका रुग्ण उद्योगहरूको अवस्था अध्ययन गर्न र तिनलाई पुनः सञ्चालनमा ल्याउन एउटा छुट्टै समिति बनाउने कामको सुरुवात पनि आजदेखि भएको छ। उहाँका अनुसार अन्य देशका अभ्यास हेर्दै नेपालमा पनि तयारी पोसाकको विकासका लागि एउटा काउन्सिल गठन गर्ने प्रक्रिया पनि मन्त्रालयले तत्कालै अगाडि बढाएको छ। प्रधानमन्त्रीसँग छलफल भएको विषय ग्रीन गार्मेन्ट भिलेज स्थापना, प्राविधिक शिक्षालय व्यवस्था र स्वदेशमै कच्चा पदार्थ उत्पादन बढाउने कामका लागि पनि मन्त्रालयले विशेष योजना बनाउने जनाएको छ। सिंहदरबारको मूल प्रवेशद्वारमा विगत 8 दिनदेखि धरनामा रहेकी बिनु यादवसँग महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता वादीले भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा भएको भेटका क्रममा यादवले आफ्नो मुद्दासँग सम्बन्धित न्यायिक प्रक्रिया, स्वास्थ्य अवस्था, जीविकोपार्जन तथा आफूले उठाउँदै आएका मागबारे मन्त्री वादीलाई जानकारी गराउनु भएको थियो। उहाँले यसअघि सरकार पक्षसँग भएको सहमति कार्यान्वयनका लागि पहल गरिदिन आग्रह गर्दै मन्त्रालयमा लिखित निवेदन समेत बुझाउनु भएको छ। मन्त्री वादीले यादवले उठाएका विषयप्रति मन्त्रालय संवेदनशील रहेको बताउँदै मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विषयमा आवश्यक पहल, समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सम्बन्धित निकायसँग समन्वय गरी कानून बमोजिम प्रक्रिया अघि बढाउन मन्त्रालयले आफ्नो भूमिका अनुसार सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। भेटका क्रममा यादवको स्वास्थ्य अवस्था, आवश्यक सहयोग तथा जीविकोपार्जनसँग सम्बन्धित विषयमा समेत छलफल भएको थियो। मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिर रहेका विषयलाई सम्बन्धित निकायमा आवश्यक पहलका लागि पठाउने विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार विभागको गुनासो तथा उजुरी व्यवस्थापन अनलाइन प्रणालीको शुभारम्भ गर्नुभएको छ। मुद्दा तथा अनुसन्धान, राहत तथा उद्धार लगायत संस्थागत उजुरीका लागि तयार गरिएको अनलाइन प्रणालीको शुभारम्भ गर्दै मन्त्री यादवले अब पीड़ितहरूले गुनासो तथा उजुरीका लागि काठमाडौँ स्थित विभागमै धाउनुपर्ने बाध्यता हट्ने बताउनुभयो। विभागले पुराना फाइलहरूलाई डिजिटल अभिलेखमा रूपान्तरण गर्ने काम गरिरहेको अवस्थाको निरीक्षण गर्दै मन्त्री यादवले विदेशमा रहेका श्रमिकले समेत अनलाइन मार्फत उजुरी दर्ता गरी त्यसको कारवाही प्रक्रियाबारे जानकारी लिन सक्ने बताउनुभयो। तपाई विदेशमा हुनुहोस् वा नेपालमै, कुनै पनि कुनामा सरकार तपाईको साथमा छ। न्यायका लागि अब काठमाडौँ धाइरहनु पर्दैन। आफ्नै हातमा भएको मोबाइलबाट उजुरी दिन र न्यायको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ, उहाँले भन्नुभयो। वैदेशिक रोजगारका क्रममा हुने ठगी नियन्त्रण गरी श्रमिकलाई सहज र प्रभावकारी सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको मन्त्री यादवले बताउनुभयो। निरीक्षण तथा शुभारम्भ कार्यक्रममा वैदेशिक रोजगार विभागकी महानिर्देशक मीरा आचार्य, मन्त्रालयका प्रवक्ता तथा सहसचिव पीताम्बर घिमिरे लगायतको उपस्थिति रहेको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष अदालतले पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत विरुद्धको मुद्दा मुलतबीमा राख्न अस्वीकार गरेको छ। न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको संयुक्त इजलासले महतकी पत्नी रोशना महतले दिएको निवेदन खारेज गर्दै अदालतमा उपस्थित भएपछि स्वास्थ्य अवस्थालाई समेत विचार गरेर कानून बमोजिम आवश्यक आदेश दिन सकिने उल्लेख गरेको छ। अदालतले आदेशमा महत अदालतमा उपस्थित भएको अवस्थामा उनको स्वास्थ्य अवस्थालाई दृष्टिगत गर्दै आवश्यक निर्णय गर्न सकिने भएकाले हाल मुद्दा मुलतबीमा राख्न नमिल्ने स्पष्ट पारेको हो। यसअघि विशेष अदालतले मातहतको स्वास्थ्य अवस्थाबारे अस्पतालसँग स्वास्थ्य परीक्षणको प्रतिवेदन समेत माग गरेको थियो। मद्दत पक्षले उनी विगत 2 वर्षदेखि गम्भीर मानसिक तथा शारीरिक स्वास्थ्यसँग समस्याका कारण होस ठेगानामा नरहेको र अदालतमा उपस्थित भई प्रतिरक्षा गर्न नसक्ने अवस्थामा रहेको दावी गर्दै मुलतबीमा राख्न आग्रह गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको आरोपमा पूर्व अर्थमन्त्री महत सहित 5 पूर्व मन्त्री, 10 पूर्व सचिव र अन्य गरी 55 जना व्यक्ति तथा एक कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले भारतीय बन्दरगाहबाट नेपालको विराटनगरसम्म सीधा कार्गो रेल सञ्चालनले कोशी प्रदेशका उद्योगी व्यवसायमा उत्साह थपेको बताउनु भएको छ। विराटनगरमा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले आयोजना गरेको अन्तर्क्रियामा राउतले यस्तो बताउनुभयो। भारत र चीनसँगको अन्तर्राष्ट्रिय व्यापारमा कोशी प्रदेशको सम्भावना एवं आईसीपीको पूर्वाधार विकास लगायतका सुधारका क्षेत्रहरू विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले तेस्रो मुलुकसँग हुने आयात निर्यातका लागि भारतीय रेल कार्गो नेपालमा भन्सार बिन्दुसम्म ल्याउने निजी क्षेत्रको लामो समयदेखिको माग सम्बोधन भएको बताउनु भएको छ। कार्गो रेल सञ्चालनपछि ढुवानी लागत घट्ने, उद्योगीको उत्पादन लागत कम हुने, सामान सुरक्षित रूपमा भन्सार परिसरमै अनलोड गर्न सकिने तथा चोरी क्षतिको सम्भावना न्यून हुने भएकाले निजी क्षेत्र उत्साहित भएको छ, उहाँले भन्नुभयो। तर आईसीपीमा पर्याप्त गोदाम, क्रेन तथा अनलोडिङ उपकरणको अभाव रहेकाले सामान व्यवस्थापनमा ढिलाइ भए डेमरेज शुल्क तिर्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइरहेको थियो। रेल मार्फत ठूलो परिमाणमा सामान आउने भएकाले साना तथा मझौला व्यवसायी भने यो सुविधाबाट वञ्चित हुन सक्ने उहाँले बताउनु भएको छ। अध्यक्ष राउतले कोशी प्रदेश भारत, चीन, बंगलादेश र भुटानसँग जोड्ने रणनीतिक प्रवेशद्वार भएकाले यसलाई ट्रान्जिट हबका रूपमा विकास गर्न पर्नेमा जोड दिनुभएको छ।
मिटर ब्याज पीडितसँग सरकारले 9 बुँदे सहमति गरेको विरोधमा ऋण लगानी गर्ने साहु महाजनहरू पनि सडकमा उत्रिएका छन्। सरकारले मिटर ब्याज पीडितसँग गरेको 9 बुँदे सम्झौता खारेज हुनुपर्ने माग गर्दै साहुहरूले पनि जनकपुरमा प्रदर्शन गरेका हुन्। पीडित लेनदेन संघर्ष समितिको ब्यानरमा साहु महाजनहरू एकीकृत भएर प्रदर्शन गरेका छन्। 9 बुँदे सम्झौता खारेज गर लगायतका नारा लगाउँदै साहुहरू जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, अदालत अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनमा रहेका एकजना साहु राजकिशोर शाहले सरकार कानून विपरीत मिटर ब्याज पीडित भनिएकासँग एकतर्फी रूपमा सम्झौता गरेको दावी गरेका छन्। एकतर्फी सम्झौता गरेर आफूहरूलाई सरकारले थप पीडित बनाएको उनीहरूको तर्क रहेको छ। नेपालका कृषकका लागि समयमै रासायनिक मल उपलब्ध गराउने उद्देश्यले भारतको कलकत्ता बन्दरगाहमा 30,000 मेट्रिक टन युरिया मल बोकेको तेस्रो जहाज पनि आइपुगेको छ। मन्त्रालयका अनुसार निरन्तर वर्षाका कारण भारततर्फ मालवाहक रेल सञ्चालन केही प्रभावित भएको छ, जसका कारण नेपाल आइपुग्ने भनिएको 1250 मेट्रिक टन डिएपी मल बोकेको रेल बुधबार नेपाल आइपुग्ने जानकारी प्राप्त भएको छ। साथै 2500 मेट्रिक टन डिएपी मल बोकेको अर्को रेल पनि आज नै नेपाल आइपुग्ने अपेक्षा गरिएको छ। यसैबीच युरिया मलको आपूर्तिलाई थप तीव्रता दिन कलकत्ताबाट विराटनगरतर्फ 300 मेट्रिक टन र भैरवातर्फ 450 मेट्रिक टन युरिया मल ट्रक मार्फत ढुवानीका लागि पठाइसकिएको पनि मन्त्रालयले जनाएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पीडितहरू बस्दै आएको कञ्चनपुरको भीमदत्त 4 भगतपुर स्थित सेल्टर डुबानमा परेको छ। अविरल वर्षाले गर्दा पुरै बस्ती डुबानमा परेको आरक्षी पीडित जिल्ला संघर्ष समितिका अध्यक्ष जयबहादुर रोकायाले जानकारी दिनुभयो।